पर्छ र लोकतन्त्रकै मालाभित्र राजालाई पनि सँगालेर एउटा राष्ट्रनायक राख्नुपर्छ भन्ने हाम्रो ठम्याइका साथ आजको पोखराबाट श्रीपाद ज्ञानेन्द्र सरकारको चाहिँ यहाँ काठमाडौँ फिर्ती सवारी हुने भएको हुँदा हामी उहाँलाई स्वागतका साथ कुनै पनि तडक भडक, कुनै पनि मानिसलाई लाठी नहानिकन, कुनै पनि बल प्रयोग नगरिकन हामीले स्वागत गर्छौँ भन्ने तात्पर्यका साथ यहाँ उपस्थित भएका छौँ।
4 बजे राजा आउने हो, अब 2:30 बजीतिर हिँड्नुपर्छ। यहाँ के सोरुममा बस्नु चितवनदेखि घिचेर लाएको छ। राजा ल्याउने होइन त? माइक पाउनु भएन क्या।
हेर्नुहोस्, देशमा धर्म संस्कृति चाहिन्छ। यो धर्म संस्कृति भएन भने 72 सालमा भूकम्प आयो, अस्ति आएको थियो पोखरा जानलाई भनेर तपाईँको 2 बजेर 51 मिनटमा 28 सेकेन्ड हल्लायो भूकम्पले।
गुरु खै मनोजले यसो गर्नु पऱ्यो क्या, यो यसको कमान्ड नै मनोजले कुराउनु पऱ्यो क्या।
अब तपाईँ हामीले यो पार्टी र दल भनेर हल्लाउँदाखेरि नेपालीलाई लागेको ऋण यिनीहरूले तिरे।
ए निरोध दाइ,
अहिले तपाईँको माथिका मान्छेहरू पार्टी प्रतिनिधिहरूको रहेछ यो सहकारीहरू, सहकारी पीडित नेपाली जनतालाई बनाए, आफूहरू चट्ट 8 अरब, 5 अरब, 3 अरब, 2 अरब यी लिस्टी बोकेर आइरहेको छु।
माइक कहाँ छ? के भइदियो उठायो केटाहरूले लगाएछ नि त।
हेर्नुहोस्, प्रत्येक पार्टीका मान्छेहरूले खाएको कुराहरू तपाईँहरू पत्रकार मित्रहरूले यो जनगुनासोहरू चाहिँ ठाउँमा तपाईँहरू निर्धक्कसँग एकचोटि मान्छे जन्मेपछि मर्छ भनेर स्वीकारिसकेपछि तपाईँहरू डराउनु भएन, हामी डराउनु भएन।
ठिकै छ। आज अब तपाईँ यो पूर्व राजाको स्वागतको लागि आउनुभएको छ होइन, के फरक हुन्छ भन्नुहोस् त?
हजुर, के फरक?
राजा त अब घुमिरहन्छ नि त होइन जिल्ला जिल्ला।
हजुर,
अब यसपालि चाहिँ तपाईँहरू अब यति थुप्रो जनताहरू सडकमा आउँदै हुनुहुन्छ, तपाईँले दिन खोजेको सन्देश के हो?
हामीले दिन खोजेको सङ्केत भनेको अहिले तपाईँको यो 62-63 पश्चात आएको लोकतन्त्र भनेको 18 वर्ष बितिसक्दा पनि नेपालीलाई झन् भारमाथि भार, ऋणमाथि ऋण डुबाएको कारणले गर्दाखेरि अब यो भित्रभित्रै राज संस्था र धर्मसहितको हिन्दू राज्य नभए देशमा एउटा उथुल पुथुल कायम हुन्छ भन्ने सन्दर्भमा हामीले चाहिँ एउटा सही ढङ्गले त्यो 5 बुँदेभित्र राजा राख्ने सहमतिका साथ 12 बुँदेका यी यो तपाईँको भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवादले उचालेको भरमा हामी हाम्रो घरभित्रको देवतालाई लगारेर राक्षसका कुराहरू सुनेर देशमा बम पड्काउन र यो तपाईँको सामान्य जनताका छोराछोरी मार्न पाइँदैन।
गेम सही आयो।
हामीले अहिले पनि हामी बाँच्नको लागि यहाँनिर बम बारुदले होइन,